सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है मित्रहरू। दसैँ गएको छैन, दसैँ नै छ, भेटघाटको क्रमहरू अहिले भइराखेकै छ। तर दसैँ भए पनि आज श्रमबार पर्यो के अरे, त्यसो भएको हुनाले हामी श्रमदानमा जानका लागि भेला हुँदैछौँ। ग्रिन टीमा भेला हुँदैछौँ। को को आउनुहुने हो आउनुहोला, श्रमदानमा जाने हो, श्रमदानमा जाने हो। दसैँमा पनि श्रमदान, तिहारमा पनि श्रमदान, श्रमबार आउने बित्तिकै श्रमदानमा कुदिहाल्नुपर्छ भन्ने हो। अब गफले देश बने त गफ गर्दै बस्थेँ म पनि, के गर्नु, गफले देश बन्दैन। त्यसो भएको हुँदा हामी जान लाग्दैछौँ, आउनु होला है, भेला हुँदैछौँ ग्रिन टीमा। धेरै अल्छी गरेर हुँदैन, देश बिग्रेकै अल्छी भएर हो। नेपाली अल्छी भयो, स्वार्थी भयो, लोभी भयो र पापी भयो। यो चारवटा रोग नेपालीलाई लागेको कारणले देश कहिले बनेन मित्रहरू। सार्वजनिक हितका लागि हामी पोकाहा खानेपानी श्रम आयोजना 1 र 2 को पाइपलाई अन्डरग्राउन्ड गर्न पुर्नलाई जाँदैछौँ है। के कति हुन्छ हामी जान्छौँ नै आज। सदा जस्तो भव्य त नहोला, तर हामी हुन्छौँ नै। खतरा खालको हाम्रो श्रम दानमा चाहिँ हाम्रो सहभागिता हुन्छ नै मित्रहरू। ल आउनुहोला सबैजनालाई भन्न चाहन्छु, सबैजनालाई त्यो छ है भनाइ, सबैजनालाई त्यो छ, सबैजना आउनुहोला। श्रम गर्नुपर्छ, आज श्रमबार हो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। आज श्रमदानमा जानलाई यहाँ भेला हुँदैछौँ है हामी। कता कता हो तपाईँहरू, साँझ माझ मिलाउनुहोस्, जानुपर्छ, सुयो यो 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 जानुपर्छ। Thank you मित्रहरू। अब एउटा गीत भनौँ भने अब खास गीत होइन, मनमा लागेको कुरा र एउटा गहनतम सन्देश भन्छु म चाहिँ, एउटा सानो लिएर आएको छु है। यति राम्रो देश, प्राकृतिक सम्पदाले भरिभराउ भएको देश, हिमाल पहाड तराई वन जंगल नदी नाला ताल तलैया खनिज सबथोक भएको देश। यति राम्रो देशमा दुई छाक भात खानका लागि धाउ धाउ पर्नु पर्ने, गरिब भएर बाँच्नु पर्ने यो देश यो हालतमा आइपुग्नुको, यो देश बिग्रिनुको एउटा कारण, थुप्रै कारण छन्, तीमध्ये एउटा कारण सज्जनहरू, सोझा सिधा सज्जन राम्राहरू, सज्जनहरू बोल्न नमान्ने, बोल्न नजान्ने, बोल्न हिचकिचाउने, बोल्न नसक्ने, बोल्न लाज मान्ने, बोल्न कहिले साहस नगर्ने। तर बेइमान फटाहाहरू, बेइमान फटाहा दलाल टाइपका मान्छेहरू चाहिँ बोलेको बोलेकै गर्ने, बोलेको बोलेकै गर्ने, अनि बेइमान फटाहाहरूले नै शासन गरिरहने।
बेइमान फटाहरूकै राज चलिरहने, सज्जन बोल्न नमान्ने, बोल्न नजान्ने, बोल्न नचाहने, बोल्ने साहस नगर्ने, फटाहरू मात्रै बोलेको बोलेको गर्ने, फटाहा बोल्ने, सज्जन नबोल्ने, यो चाहिँ धेरै कारणहरू मध्येको एउटा कारण हाम्रो देश पछि पर्नुको कारण। अब चाहिँ दाजुभाइ दिदीबहिनीहरू, यो फटाहरूको आवाजलाई हामीले दबाउनै पर्छ। धुलो चटाको चटाकै गर्नुपर्छ, धुलो चटाको चटाकै गर्नुपर्छ। फटाले एक शब्द बोल्दाखेरि सज्जनले 10वटा शब्दले त्यसको छैन तह लगाउनुपर्छ, त्यसलाई तह लगाउनुपर्छ। यदि त्यो गर्न सकिएन भने फेरि पनि फटाहरूले नै राज गर्छ यो देशमा, फटाहरूले नै राज गर्छ, उनीहरूकै राज चल्छ, उनीहरूकै शासन चल्छ। त्यसैले गर्दाखेरि अब चाहिँ फटाहरूको आवाजलाई दबाउनु पर्छ। फटाले एक शब्द बोल्दा सज्जनले 10वटा शब्दले त्यसको तह लगाउनु पर्छ, त्यसलाई ठिक बनाउनु पर्छ। छक्क पर्छ। विदेशी दलालहरूले देशको सार्वभौम सत्ता विदेशीलाई बेची पठाउनु पर्ने अरे, अनि तिनीहरूकै गुणगान गर्दै विदेशीको हड्डी, विदेशीको जुठो, विदेशीको जुठो हड्डी चुस्दै चुस्दै जिउ पाल्नु पर्ने अरे। छक्क पर्छ। ए बुद्धि, के खालको तेरो कुबुद्धि हो, के खालको तेरो कुबुद्धि, विदेशी दलाल, के खालको तेरो कुबुद्धि। सातै जुनी थुकिरहन मन लाग्छ, सातै जुनी थुकिरहन मन लाग्छ, थोरै बुरै होइन, सातै जुनी। विदेशीले हामी माथि खेल्नसम्म खेल्यो मित्रहरू, विदेशीले खेल्नसम्म खेलेको छ। कहिले पार्टीको नाममा झगडा गर्नुपर्ने, कहिले जातिको नाममा झगडा गर्नुपर्ने, कहिले धर्मको नाममा धर्म धर्म भन्दै झगडा गर्नुपर्ने, कहिले वर्गको नाममा झगडा गर्नुपर्ने, कहिले समुदायको नाममा झगडा गर्नुपर्ने, कुटाकुट गर्नुपर्ने, काटाकाट गर्नुपर्ने, मारामार गर्नुपर्ने, एकअर्काको खुनको प्यासा बनेर बाँच्नुपर्ने। गर्नुपर्ने काम मिलेर गर्नुपर्ने श्रमदान त्यो चाहिँ कहिले नगर्ने, मिलेर गर्नुपर्ने काम चाहिँ कहिले पनि हामीले नगर्ने। छक्क पर्छु, छक्क पर्छु। मित्रहरू, अब हाम्रो बाटो दुईटा, हाम्रो अगाडि दुईटै मात्रै बाटाहरू छन्। एउटा बाटो काम चोर, घुसखोर, भ्रष्ट, दलाल माफिया र देशद्रोही बन्नेतिर जान्छ। देशद्रोही बनेर यो देशलाई बेच्ने भन्नेतिर जान्छ। अर्को बाटो श्रम संस्कृतिको बाटो छ। इमान्दार, पौरखी, सचेत, साहसी बनेर, देशभक्त बनेर यो देशलाई बनाउने र बचाउने बाटोतिर आउँछ। अब कता जाने हो सोध्न चाहन्छु म, कता जाने हो? Now the time has come to decide. समय आएको छ, कता जाने हो निर्णय आफै गर्नु होला। यता आऊ त, गिटार लिएर आऊ न, तिम्रो देखाइदेऊ, देखाइदेऊ, तिम्रो पनि देखाइदेऊ। त मित्रहरू, यो कस्तो लाग्यो? यो मेरो एउटा गीत भन्दा पनि एउटा सन्देश, यथार्थ सन्देश हो। यो कस्तो लाग्यो यहाँलाई? ठिक लाग्यो भने पक्कै पनि सेयर गर्नु होला है त। Thank you so much.